गर्दै थियो भन्दा यम महाराज भन्नुहुन्छ, हे पार्षद, हे दूत हो, तिमीहरूले जान्यौ न, के जान्यौ न भन्दा हामीले 12 जनाले मात्र जानेका छौँ भागवत धर्मको बारेमा। भागवत धर्म, त्यो भागवत धर्म तिमीहरूले जान्यौ न, त्यो भागवत धर्म अनुसार त्यो अजामिल अन्तिम अवस्थामा श्री भगवानको नाम लिएको थियो, त्यही भएर ऊ वैकुण्ठ लोकको प्राप्त भयो। यता नरकादिको भोग उसले गर्नु पर्दैन। अब किन त्यस्तो? भागवत धर्मको बारेमा एकादश स्कन्धमा विशेष चर्चा आउँछ सज्जन। भागवत धर्म भनेको हामीहरू कुनै पनि कार्य गर्छौँ अनि गर्दै गर्दा हामी सङ्कल्प गर्छौँ कि गर्दैन? अनेक हामी सांसारिक भौतिक सुख माग्छौँ नि हामी, है। अप्राप्त लक्ष्मी प्राप्त्यर्थम, प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम, है। धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम इत्यादि भन्छौँ, माग्छौँ नि। तर भागवत धर्ममा के हुन्छ भने भागवतमा परमात्मा प्रीतै गर्नुपर्छ, अरू पनि परमात्मा माग्ने, भक्ति माग्ने, संसार मागिँदैन। अनि जे कार्य हामी गर्छौँ नि परमात्मा समर्पण गर्नुपर्छ। गुरुले गराउँदा, पूजा गराउँदा तपाईँले ख्याल गर्नुभएको होला, सबै गरिसक्नुहुन्छ। अनि भगवान बिदा गर्नुभन्दा पूर्व गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने स्वस्थिरो भव यत्र ब्रह्मदयो देवा तत्र गच्छ हुतासना। गुरुहरूले, ब्राह्मणहरूले, पण्डित गुरुहरूले जब पूजा गराउनुहुन्छ भगवानलाई पठाउनुभन्दा पूर्व आफ्नो आफ्नो स्वधाम जानुहोस् भन्नु पूर्व एउटा कायन वाचा गर्नुहुन्छ, गर्नुहुन्छ नि, थाहा छ नि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। हेर्नुहोस्, मन वचन कर्मले जति जे गरे प्रभु मैले अहिलेसम्म यो सबै तपाईँलाई म समर्पण गर्छु, यहाँ मेरो केही छैन। तपाईँ हुनुहुन्थ्यो र मैले यो कार्य गरेँ, यो मैले गरेको होइन, यो तपाईँले गर्नुभएको, तपाईँकै हो, म पनि तपाईँकै हो भनेर हामी कायन वाचा गर्छौँ। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मैले जे जति गरेँ सबै तपाईँलाई म समर्पण गर्छु, मेरो केही छैन प्रभु, मलाई त केवल तपाईँ चाहिएको छ, तपाईँको भक्ति, तपाईँलाई सदा निरन्तर रूपमा मैले भक्ति गर्न सकौँ, तपाईँको नाम लिन सकौँ, तपाईँको गुणानुवाद गर्न सकौँ, मलाई भक्ति दिनु, अरू मलाई केही चाहिँदैन भनेर त्यो मन वचन कर्मले गरेको सबै भगवानलाई समर्पण गरेको, त्यसलाई भनिन्छ भागवत धर्म। आज ती यमराज देवताले आफ्ना दूतहरूलाई सम्झाउँदैछन्, भन्दैछन्, जसले भगवानको नाम लिँदैन नि त्यस्ता व्यक्तिलाई चाहिँ लिएर आउनु। कस्ता व्यक्ति? जिह्वान भक्ति भगवत गुण नामधेयम चेतश्च न स्मरति तत् चरणारविन्दम कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतो कृतविष्णुकृत्या। जसले भगवानको नामसम्म सुन्न चाहँदैन, जिब्रो भएर पनि ट्वार्र ट्वार्र जस्तो भ्यागुता जस्तो कराइरहन्छ, भगवानको उच्चारणै गर्दैन, नामै लिँदैन, मनै पराउँदैन, यस्ता व्यक्तिलाई लिएर आउनु। जो चित्तमा भगवानलाई, भगवान चित्तमा त विराजमान हुनुभएको छ, अनि भगवान चित्तमा विराजमान भए पनि भगवानको स्मरण चाहिँ कहिल्यै गर्दैन। हेर्नुहोस्, भगवानलाई तपाईँले गाली गर्नु, जे गर्नु, भगवानले तपाईँलाई दिनुपर्ने दिनुहुन्छ। किन? किनभने तपाईँको प्रारब्ध अनुसार तपाईँले पाउने हो नि त। प्रारब्धमा तपाईँले पुण्य गर्नुभएको छ भने त्यही अनुसारले यो जीवन बनेको छ। त्यस्तै अनुसारको तपाईँको बोलीचाली छ, त्यस्तै अनुसारको तपाईँको रहन सहन व्यवहार, तपाईँका इष्टमित्र आफन्त समाज सबै त्यही अनुसारले त पाइने हो। भगवान अहिले हामीले फेरि अब पूर्व अर्को जन्ममा चाहिँ आगामी जन्मका कुराहरू राम्रो गराउनु छ र आजभन्दा भोलिको कार्यहरू राम्रो सुमधुर बनाउनु छ भने आज भगवानको नाम लिनुपर्छ र सत्मार्गमा हिँड्नुपर्छ। खानपान आदिका कुरा पनि धेरै सुधार्नुपर्छ, बोलीचालीका कुरा पनि धेरै सुधार्नुपर्छ। अनि हामी कुन कार्यमा लाग्दैछौँ भन्ने कुरा हामीले विशेष ध्यान दिनुपर्छ र त्यसमा दत्त चित्त लगाएर त्यही कार्य गर्नुपर्छ। हामी कहिले एउटा